दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल कार्तिक 1 गतेबाट देवगुरु बृहस्पति जो मिथुन राशिमा गोचर गरिरहनु भएको थियो, देवगुरु बृहस्पति मिथुन राशिमा गोचर गरिरहँदै गर्दा कर्कट राशिमा गोचर रहनेछ। विशेष गरिकन कार्तिक महिनाको 1 गतेबाट चाहिँ कर्कटमा उच्चको भएर बस्नेछन् सज्जनवृन्द देवगुरु बृहस्पति, जसको प्रभाव के कस्तो रहनेवाला छ त मिथुन राशि हुने व्यक्तित्वहरूका लागि झन्डै सन् 2025 डिसेम्बर महिनासम्मको समय रहनेछ सज्जनवृन्द। झन्डै 48 दिनको यो महासंयोगको समय जुन रहेको छ मिथुन राशिका व्यक्तित्वका लागि भने धनका क्षेत्रमा अत्यन्त शुभ रहनेवाला छ। जो व्यक्तित्वहरू सेयर मार्केट या अन्य सर्टेन मार्केट या अन्य क्षेत्रहरूमा कार्य गरिरहनु भएको छ उहाँहरूका लागि भनेको यहाँनिर तपाईँको चाहिँ बेटर रहनेवाला छ। त के कस्तो रहला व्यापार व्यवसाय बिजनेस, यहाँहरूको लभ लाइफ रिलेसनसिप कुन कुन भावमा प्रभाव पार्दैछ त यो देवगुरु बृहस्पति यानि देवगुरु बृहस्पति जो देवताको पनि गुरु यानि जुपिटर ग्रहको प्रभावले के कस्तो सिचुएसन यहाँहरूका लागि रहनेवाला छ, मिथुन राशि हुने आदरणीय बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि के कस्तो रहनेवाला छ त? यहाँनिर विशेष गरिकन देवगुरु बृहस्पति भन्नाले सन्तान क्षेत्र, जब देवगुरु बृहस्पतिको शुभ फल हामीलाई प्राप्ति हुने गर्दछ, सन्तानमा शुभ हुने गर्दछ। यसै गरिकन विशेष गरिकन विद्या क्षेत्रदेखि लिएर ज्ञान बुद्धि विवेकदेखि लिएर हर क्षेत्रमा शुभ सफलता उन्नति हुने गर्दछ सज्जनवृन्द। त मिथुन राशिका व्यक्तित्वहरूका लागि झन्डै कार्तिक 1 गतेबाट 48 दिनको लागि यो बृहस्पतिले आफ्नो प्लानेटलाई चेन्ज गरे सँगसँगै उसरी कर्कट राशिमा गोचर रहनेवाला छ। फेरि कर्कटबाट पुनः मिथुनमा नै देवगुरु बृहस्पतिको आफ्नो ट्रान्जिट रहनेवाला छ सज्जनवृन्द। र द्वितीय भावमा विशेष प्रभाव पर्ने देखिन्छ, विशेष प्रभाव रहनेछ मिथुन राशिका व्यक्तित्वहरूका लागि। द्वितीय भावलाई धनको भाव भनिन्छ भनेपछि यहाँनिर केही प्रभाव त अब धन हानिको स्थिति रहनेछ या तपाईँको चाहिँ मालामालको स्थिति भाग्य के कस्तो रहनेवाला छ त यहाँहरूको धनको क्षेत्रमा। विशेष गरिकन द्वितीय भावको गुरुलाई शुभ मान्न सकिन्छ मिथुन राशिका व्यक्तित्वहरूका लागि। त यहाँनिर अत्यन्त शुभ रहनेछ यहाँहरूका लागि। धन लाभ भाग्य परिवर्तनको समय रहनुका साथसाथमा सफलता प्राप्ति हुने, जब जागिर या तपाईँको चाहिँ नयाँ जो व्यक्तित्वहरू जागिरको खोजीमा हिँडिराख्नु भएको छ उहाँहरूका लागि जब प्राप्ति हुने या नयाँ क्षेत्रमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने देखिन्छ। देवगुरु बृहस्पतिको प्रभावले पद प्रतिष्ठा प्राप्ति रहनेछ भनेपछि जो सोसल वर्क सामाजिक क्षेत्रमा कार्य गरिरहनु भएको छ उहाँहरूका लागि पनि नाम दाम इज्जत प्रतिष्ठा प्राप्ति हुने देखिएको छ। यसै गरिकन द्वितीय भावमा गोचर रहेको देवगुरु बृहस्पतिको प्रभावले पञ्चम दृष्टि जहाँ पर्नेछ षष्ठम भावमा ऋण रोग शत्रुको भावमा पर्नेछ सज्जनवृन्द, जसको प्रभावले यहाँहरूको शत्रुको स्थिति जुन बनिराखेको थियो, शत्रुहरू धेरै जसको शत्रुकै कारणले कामहरू नबन्ने या शत्रु रोग पनि शत्रु रहेको छ, रोगद्वारा पीडित या तपाईँको चाहिँ कुनै पनि समस्याको निराकरण यहाँहरूका लागि मिलिराखेको थिएन भनेपछि स्वास्थ्य हेल्थ सपोर्टेड रहनेछ। स्वास्थ्यमा आएका उतार चढाव हटेर जानुको साथसाथमा विशेष मिथुन राशिका व्यक्तित्वहरूका लागि भने अत्यन्त उन्नतिकारक शत्रु नाशको स्थिति, शत्रु बाधा भय हटेर जानेछ। भाग्यले साथ दिनुको साथसाथमा गभर्मेन्ट सेक्टरका सरकारी तवरका काम कारोबार फाइल या तपाईँको चाहिँ कुनै पनि काम नबन्ने समस्या जुन बनिराखेको थियो यहाँहरूको कार्य सक्सेसता कार्यमा सफलता प्राप्ति हुने सङ्केत पनि देखिएको छ। जहाँ मिथुन राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त उत्तम रहने देखिन्छ। देवगुरु बृहस्पतिको यो ट्रान्जिटले यहाँहरूको भाग्य मात्र होइन, यहाँहरूको कर्म मात्र होइन, यहाँहरूको पर्सनालिटीमा मात्र परिवर्तन ल्याउने छैन सज्जन। हर क्षेत्रमा यहाँहरूको बुद्धि भिजनदेखि लिएर धनका क्षेत्रहरू आर्थिक स्थितिमा पनि यसले नवीन परिवर्तन ल्याउने देखिन्छ। र साथमा यसै गरिकन सेभेन यानि सप्तम भावमा दृष्टि, सप्तम दृष्टि अष्टम भावमा पर्नेछ सज्जनवृन्द, जसको प्रभावले यहाँहरूको कार्यमा सफलता रहनुको साथसाथमा मान प्रतिष्ठा इज्जत प्राप्ति हुने देखिन्छ। पार्टनरसिपमा या लगनशीलताका साथमा कुनै पनि काम कारोबारबाट यहाँहरूका लागि सफलता, सँगसँगै काममा धन प्राप्तिको स्थिति, पद प्रतिष्ठामा वृद्धि रहनुको साथसाथमा धनलाभको स्थितिहरू देखिएको छ भनेपछि यसै गरिकन नवम दृष्टि दशम भावमा पर्नेछ। दशम भाव यानि कर्म भाव, यहाँहरूको कर्म क्षेत्र या वर्किङ प्लेसमा आइराखेका उतार चढावहरू हटेर जानुको साथसाथमा जब जागिरमा यहाँहरूको बेटर प्याकेजमा काम गर्ने शुभ अवसर कुनै पनि कम्पनी या तपाईँ चाहिँ मल्टिनेसनल कम्पनी या जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि मनमा रहेको दोमन हटेर जानेछ। भाग्यले साथ दिनुको साथसाथमा प्रमोसनको स्थिति रहने सम्भावना देखिएको छ। जहाँ जो व्यक्तित्वहरू कम्पनीमा या तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा वर्किङ प्लेस यानि काम कार्य गरिरहनु भएको छ उहाँहरूका लागि भने शुभ सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। देवगुरु बृहस्पतिको प्रभावले भाग्यमा एकदमै साथ दिने देखिएको छ। गरिएको कर्म सँगसँगै यहाँहरूको लभ लाइफ रिलेसनसिपमा अत्यन्त शुभ रहनेछ। दाम्पत्य जीवनदेखि लिएर यहाँहरूको आइरहेका उतार चढावका स्थितिहरू जुन थियो त्यो हटेर जानेका साथसाथमा सफलता, धनलाभको स्थिति, नयाँ क्षेत्रमा काम गर्ने शुभ अवसर, सञ्चारमा वृद्धिको अवस्थाहरू रहनुको साथसाथमा पद प्रतिष्ठामा वृद्धि रहने देखिन्छ र साथमा फसेको धन, गुमेको धन या कसैले खाइदिएको थियो कर्जा या ऋण लोनको स्थिति यहाँहरूका लागि बनिरहेको थियो भनेपछि धन उठ्ने सङ्केत देखिएको छ। जहाँ मिथुन राशि यानि जेमिनी चरणिक साइन हुने व्यक्तित्वहरूका लागि भने अत्यन्त सफलता शुभ देखिएको छ। सेयर मार्केट, सर्टेन मार्केट मैले अघि पनि बताएँ, यहाँहरूका लागि केही उतार चढावको स्थिति रहे तापनि धन लाभको स्थिति रहनेछ। विशेष गरिकन मिथुन राशिका व्यक्तित्वहरूका लागि यो 48 दिन यहाँहरूको भाग्य मात्र होइन, गरिएका कर्मदेखि लिएर यहाँहरूको वैदेशिक यात्राका काम कारोबारदेखि लिएर कैयौँ क्षेत्रमा शुभ सफलता विद्यार्थीवर्गहरूका लागि पनि रहनेछ। भनेपछि धन भावमा विशेष धन लाभको स्थिति, भाग्यमा शुभ सफलता रहनुको साथसाथमा गरिएका कर्म शुभ रहनेछन् भनिन्छ। द्वितीय जीवा पद धन यस दायका, यो चिजहरू हामीलाई प्राप्ति रहनेवाला छ। मेहनत कर्म सँगसँगै जब भाग्यले पनि साथ दिने गर्दछ व्यक्तिको जीवनमा नवीन उन्नति रहने गर्दछ र आँटे ताकेको इच्छा पूर्तिको समय यहाँहरू जति पनि मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि शुभ रहनेछ। यस पिरियडमा जति पनि मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ गभर्मेन्ट सेक्टरका सरकारी क्षेत्रका काम कारोबार यहाँहरूको बिचैमा रोकिने समस्या जुन थियो या नबन्ने समस्या यहाँहरूका लागि सुलभ भएर जानुको साथसाथमा जहाँ फसेको धन या तपाईँको चाहिँ अट्केको या यहाँहरूको कार्य बन्न सकेको थिएन, वाद विवादका चक्करहरू यहाँहरूले लगाइराख्नु भएको थियो, वाद विवादका बावजुद पनि अगाडि बढिराख्नु भएको थियो, शत्रु लागेर हैरानको स्थिति बनिराखेको थियो भनेपछि शत्रु भय पीडा जुन बनिराखेको थियो हटेर जाँदैछ। भाग्यले साथ दिने, स्वास्थ्य हेल्थमा तपाईँको चाहिँ आएका उतार चढावहरू तपाईँको चाहिँ हटेर जानुको साथसाथमा गरिएका कर्म सिद्ध समय रहनेछ। सज्जनबिन यहाँहरू जति पनि मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि यो देवगुरु बृहस्पतिले जब ट्रान्जिट गर्नेछन् अत्यन्त शुभ रहनेछ। कर्कटमा ट्रान्जिट गरे सँगसँगै उच्चको पनि रहनेछन् र द्वितीय भावमा मिथुन राशिका व्यक्तित्वहरूका लागि शुभ सफलता यहाँहरूको धन लाभका स्थितिहरू देखिएको छ। त प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या तपाईँ चाहिँ ग्रह गोचरको विषयमा जान्नु छ भने 9846647395 मा ग्रह शान्ति या विधि विधान उपाय गर्नका लागि कामहरू रोकिएको थियो, रोकिएको छ, बाधा अप्ठ्यारो स्थितिहरू बनिराखेको छ भने यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। वाट्सएप नम्बर रहेको छ सज्जनवृन्द, भटिममा पनि अब कल गर्न सक्नुहुनेछ। र साथमा बृहस्पतिका यी नामहरू यहाँहरू जति पनि मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ प्रत्येक दिन सुन्ने गर्नुहोला या त यहाँहरूले आफैले भए पनि पाठ गर्नुहोला, जहाँ यहाँहरूका लागि शुभ रहनेछ। गरिएका यहाँहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ जहाँ हुनुहुन्छ काम बनेको छैन या बाधा या विद्यार्थीवर्गहरूका लागि अनेकौँ प्रकारको समस्याहरू उल्झनहरू बनिराखेको छ या वर्किङ प्लेसमा यहाँहरूको कार्यहरू सिद्ध हुन सकेको छैन, राइट वे राइट डिसिजन यहाँहरूले प्राप्ति भइराखेको अवस्था छैन भनेपछि या धनलाभको स्थिति या धनहानिको स्थिति बनिराखेको छ भनेपछि यहाँहरूले यी नामहरूलाई प्रत्येक दिन श्रवण गर्नुहोस्, आफैले पनि नमः नमः भनेर श्रवण गर्नुहोस्, पाठ गर्नुहोस्, अत्यन्त शुभ रहनेवाला छ, जहाँ बृहस्पतिले शुभ फल यहाँहरूका लागि प्राप्ति रहनेछ। आउनुहोस्, के रहेका छन् त ती नामहरू आज हामीले श्रवण गरौँ। श्रवण मात्र गर्नाले पनि अत्यन्त शुभ रहनेछ। दिनमा एकपटक सुन्नाले मात्रै पनि कैयौँ शुभ फल हामीलाई प्राप्ति हुने गर्दछ। ओम बृहस्पतये नमः, ओम देवगुरवे नमः, ओम सुराचार्याय नमः, ओम वागीशाय नमः, ओम सुरेश्वराय नमः, ओम पितामहाय नमः, ओम वेदविद्याप्रदाय नमः, ओम ज्ञानगम्याय नमः, ओम सत्याय नमः, ओम सर्वज्ञाय नमः, ओम लोकरक्षकराय नमः, ओम सदाशान्ताय नमः, ओम सदानन्दाय नमः, ओम सुमेध्याय नमः, ओम वेदवाचस्पतये नमः, ओम यज्ञेश्वराय नमः, ओम यज्ञप्रियाय नमः, ओम सुमेध्याय नमः, ओम देवताचार्याय नमः, ओम दिव्यतेजसे नमः, ओम देवानाम प्रपूज्याय नमः, ॐ विश्वकर्त्रे नमः। ॐ विश्वभर्त्रे नमः। ॐ विश्वसाक्षिणे नमः। ॐ विश्वात्मने नमः। ॐ सर्वदर्शनाय नमः। ॐ सर्वार्थसिद्धिप्रदाय नमः। ॐ सर्वकामफलप्रदाय नमः। ॐ सर्वज्ञाय नमः। ॐ सर्वपालकाय नमः। ॐ सर्वेशाय नमः। ॐ धर्मसंस्थापकाय नमः। ॐ धर्मात्मने नमः। ॐ धर्मप्रदाय नमः। ॐ सत्यवाचिने नमः। ॐ सत्यसङ्कल्पाय नमः। ॐ सत्यधर्मपरायणाय नमः। ॐ सत्यप्रदाय नमः। ॐ सत्यप्रियाय नमः। ॐ सत्यपारगाय नमः। ॐ ज्ञानरूपाय नमः। ॐ ज्ञानप्रदाय नमः। ॐ ज्ञानगम्याय नमः। ॐ ज्ञानविग्रहाय नमः। ॐ ब्रह्मरूपाय नमः। ॐ ब्रह्मप्रियाय नमः। ॐ ब्रह्मेशाय नमः। ॐ ब्रह्मस्वरूपाय नमः। ॐ ब्रह्माण्डाय नमः। ॐ ब्राह्मणप्रियाय नमः। ॐ ब्रह्माण्डाय नमः। ॐ ब्रह्मदाय नमः। ॐ ब्रह्मविद्याप्रदाय नमः। ॐ ब्रह्मतेजसे नमः। ॐ ब्रह्मसत्याय नमः। ॐ ब्रह्मनिष्ठाय नमः। ॐ ब्रह्मभूताय नमः। ॐ ब्रह्मभास्कराय नमः। ॐ ब्रह्मानन्दाय नमः। ॐ ब्रह्मसासुराय नमः। ॐ हरिदेवाय नमः। ॐ हरप्रियाय नमः। ॐ हरात्मने नमः। ॐ हररूपाय नमः। ॐ हरानुचराय नमः। ॐ हरिप्रदाय नमः। ॐ हरिनेत्राय नमः। ॐ हरिनामाय नमः। ॐ हरिसङ्कीर्तनप्रियाय नमः। ॐ हरिकृपाय नमः। ॐ शान्तरूपाय नमः। ॐ शान्तात्मने नमः। ॐ शान्तिनाथाय नमः। ॐ शान्तिकराय नमः। ॐ शान्तिप्रदाय नमः। ॐ शान्तिवर्धनाय नमः। ॐ शान्तिकामदाय नमः। ॐ शान्तिस्वरूपाय नमः। ॐ पीतवर्णाय नमः। ॐ पीतकान्ताय नमः। ॐ पीताम्बरधराय नमः। ॐ पीतगन्धप्रियाय नमः। ॐ पीतपुष्पप्रियाय नमः। ॐ पीताभाय नमः। ॐ पीततेजसे नमः। ॐ पीतवपुषे नमः। ॐ पीतार्चिषे नमः। ॐ पीतात्मने नमः। ॐ सुवर्णवर्णाय नमः। ॐ सुवर्णकान्तये नमः। ॐ सुवर्णवपुषे नमः। ॐ सुवर्णतेजसे नमः। ॐ सुवर्णगात्राय नमः। ॐ सुवर्णमालाय नमः। ॐ सुवर्णकेशाय नमः। ॐ सुवर्णाय नमः। ॐ सुवर्णप्रियाय नमः। ॐ सुवर्णात्मने नमः। ॐ देवगुरवे नमः। ॐ गुरवे नमः। ॐ परमहंसाय नमः। ॐ परात्मने नमः। ॐ परशान्ताय नमः। ॐ परात्पराय नमः। ॐ परब्रह्मणे नमः। ॐ नमो बृहस्पतये नमः। जय रहोस्, शुभ रहोस्, हर हर महादेव।